अजय तामाङ पेनाल्टी सुट लिँदै यही सँगै गोल भएको छ पोलमा लागेर। युनिस त्यहाँ पेनाल्टी सुटआउट लिँदै युनिस आफ्नो टिमको लागि बल लिँदै युनिसको सट, युनिसले गोल हान्दै बराबरी गराएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दुवै टिम एक एकको अन्तरालमा रहेको छ यो गेम। यससँगै जर्सी नम्बर 3 आयुषले बल मिस गरेका छन्। यही सँगै एक कदम भयो नि सगुन विकासको लागि, एक कदम भयो नि अगाडि बढेको छ। पीयूष तामाङ बल मिस गर्दै हो यो सागर सौगात मगर पेनाल्टी सुटआउट लिँदै सौगात मगरको गोलसँगै यो गेम 2-1 भएको छ। ल अन्तिम पेनाल्टीबाट थाहा हुनेछ के हुनेछ भनेर। अन्तिम पेनाल्टी लिँदैछन् विजय श्रेष्ठ। विजय बल लिँदै यहीसँगै विजयको आउटसँगै सगुन विकास समाज सेमी फाइनलमा पुग्न सफल भएको छ।
विकास समाज सेमिफाइनल प्रस्थान गरेका छ र यस खेलका म्यान अफ the match हुनुहुन्छ जर्सी नम्बर 16 रामकृष्ण अधिकारी।